विराटनगर 3 भक्सगनको सोरुमबाट फुटाएर नयाँ कार चोरी। चोरीमा संलग्न भएको आरोपमा सुनसरीको गढी गाउँपालिका 4 घर भई विराटनगर 4मा बस्दै आएका 24 वर्षीय मन्तोष कुमार बिन पक्राउ। राजीनामाका लागि तयार रहन मन्त्री शरद कुमार भण्डारीलाई अध्यक्ष महन्त ठाकुरको निर्देशन। सरकारमा रहेर विपक्षमा निर्णय गर्नु पार्टीका लागि नैतिक सङ्कट रहेको भन्दै उनले आफूले पार्टीका मन्त्रीलाई 1-2 दिनमा के के गर्नु छ गर्नुहोस् भनिसकेको बताउँदै। काङ्ग्रेसमा वर्तमान कार्य समितिको म्याद 1 वर्ष थप्ने तयारी। शुक्रबार बिहान देउवा निवास बुढानीलकण्ठमा भएको बैठकमा देउवाले आफ्नो समूहका नेताहरूसँग 1 वर्ष कार्य समितिको म्याद थपेर पार्टीलाई एक ढिका बनाएर अघि बढाउने विषयमा छलफल। नागरिक उड्डयन प्राधिकरणले माग्यो करारमा कर्मचारी। प्राविधिक समूह एट्रास तह सातौं पद वरिष्ठ अधिकृतमा 25 जना कर्मचारीको माग। साताव्यापी भ्रमणका लागि परराष्ट्र मन्त्री राणा ओमान प्रस्ताव। भ्रमणको दौरान 8औं हिन्द महासागर सम्मेलनमा भाग लिने। इजरायलले गाजामा करिब 1 महिना पुरानो युद्धविराम सम्झौता रद्द गर्ने चेतावनी। हमासले शुक्रबार 3 जना बन्धकको नाम सार्वजनिक गर्ने अपेक्षा। विपिन जोशीको मुक्तिको कामना गर्दै इजरायलमा दीप प्रज्वलन। बैंकर तथा समाजसेवी प्रवेश रिजालले इजरायलमा दीप प्रज्वलन गरेको दक्षिण क्षेत्रमा रहेको बिकुज अलुमिमामा आयोजित। श्रम मन्त्रालयले संयुक्त अरब इमिरेट्स युएईबाट श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था मिलाएको। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले बिहिबार दुबईमा आयोजित एक कार्यक्रममा उक्त सेवाको शुभारम्भ। सबै प्रमाणपत्रको फारम अनलाइनबाटै भर्ने व्यवस्था मिलाउँदै त्रिवी ट्रान्सक्रिप्ट लगायतका सबै प्रमाणपत्रका लागि घरबाट नै फारम भर्ने व्यवस्था गर्न थालिएको परीक्षा नियन्त्रक पुष्पराज जोशीको भनाई। गण्डकी प्रदेश सरकारले अस्थायी कर्मचारी भर्ना गर्न जारी गरेको अध्यादेश संसदबाट स्वीकृति। करारमा कर्मचारी राख्न गण्डकी प्रदेश आफैले बनाएको निजामती सेवा ऐन बाधक भएपछि सरकारले ल्याएको अध्यादेश शुक्रबारको संसद बैठकमा मुख्यमन्त्री सुरेन्द्र पाण्डेले स्वीकृतिका लागि प्रस्तुत। नेपालमा कृष्णवक्षे चान्चर चराको दोस्रो पटक अभिलेख गरिएको। पोखरामा पन्छी समाजका अध्यक्ष एवं चराविज्ञ मनशान्त घिमिरे, हटन चौधरी र गोपी श्रेष्ठको टोलीले अनुगमनका क्रममा कृष्णवक्षे चान्चर चरालाई धरान फरेस्टमा अभिलेख। महाशाखा अनुसार आज दिउँसो कोशी र गण्डकी प्रदेशका पहाडी भागमा मौसम सफा रहने। कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भागमा 1-2 स्थानमा हल्का हिमपातको सम्भावना। रोजगारी कटौती सम्बन्धी ट्रम्पको आदेशमा बढ्यो रोक। अमेरिकाको विदेश सहयोग नियोग युएसएडलाई खारेज गर्न राष्ट्रिय डोनाल्ड ट्रम्पको प्रशासनको योजनालाई रोक्ने अदालतको आदेश कम्तीमा अर्को हप्तासम्म कायम रहने। प्रणय दिवसका अवसरमा टिकापुरलाई गुलाबको सहर बनाउने अभियान सुरु। आज यहाँ आयोजित एक कार्यक्रममा सुदूरपश्चिम प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लक्ष्मण किशोर चौधरीले गुलाबको बिरुवा रोपेर अभियानको औपचारिक सुरुवात। साउदी प्रो लिगमा जोन डुरानको 2 गोल प्रेरित अल नासरले जित निकालेको छ। बिहिबार भएको खेलमा नासरले अल अल अहीलाई 3-2 ले पराजित गरेको हो।